साथीहरू, तपाईले कहिले यो कुरा विचार गर्नुभएको छ कि केटा मान्छे यानि कि पुरुष जति हुन्छन् उनीहरू नै बढी नशा गर्छन्? किन उनीहरू नै बढी नशा गर्छन्? दारू, रक्सी, चुरोट, सिगरेट, गाँजाहरू जति पनि अल्कोहल, स्मोकिङ, ड्रिङ्किङ, यो सब बढी केटाहरूले नै किन गर्छ? यानि कि पुरुष जातिले नै किन गर्छ? अनुमान गर्नु त के हुन सक्छ? आखिर यसको मेन रिजन के हो, कारण के हो? अब म आफ्नो तर्कबाट भन्दैछु, मलाई लाग्छ कि तपाईहरू पनि करेक्ट गर्नुहोला, यस्तो नहोस् कि म अर्कै दुनियाँमा छु र तपाईहरू मेरो कुराले कनेक्ट गर्नु भएन। मलाई लाग्छ त्यही भएर तपाईहरू पनि मलाई याद दिलाउनु कि हो यस्तो छ, यस्तो पनि हुन सक्छ भनेर तपाईहरू पनि आफ्नो विचार कमेन्टमा भन्नुहोला, चाहे मलाई करेक्ट गर्नुहोला यदि म ठिक छु भने। त मलाई के लाग्छ भने आज तपाईहरूलाई पनि त्यही सेयर गर्नुपर्नेछ। मलाई लाग्छ कि केटाहरूलाई परिवार, श्रीमती, बालबच्चा यो सबको टेन्सन हुन्छ, चलाउनु पर्ने हुन्छ र कमाएर ल्याउनु पर्ने, भविष्यको बारेमा सोच्नु पर्ने हुन्छ। अनि उनीहरूले करियरको टेन्सन यताउता धेरै झोल झमेलाहरू उनीहरूको जिन्दगीमा हुन्छ, हैन? त यसले गर्दा के हुन्छ, भविष्यमा कमाउने, खाने, परिवारलाई पाल्ने, बच्चाहरूलाई रेखदेख गर्ने, राम्रो जीवन दिने, लाइफ दिने, यसको कारण केटाहरूमा नि बढी अलि जिम्मेवारी केटीहरूभन्दा, महिला जातिभन्दा पुरुष जातिमा अलि जिम्मेवारी बढी हुन्छ। त्यही भएर उनीहरूलाई यो सब सम्हाल्दा सम्हाल्दा टेन्सन आउँछ। म भन्दिनँ कि खालि केटालाई मात्र टेन्सन या त्यो हुन्छ, केटीलाई पनि हुन्छ, तर तुलनात्मक रूपमा मलाई लाग्छ कि केटालाई बढी हुन्छ र उनीहरू डिप्रेस एक टाइम आएर कुनै टाइममा, कुनै न कुनै टाइममा बिचबिचमा डिप्रेस हुन्छ र तनाव त यसरी गइरहेको हुन्छ, प्यारालेल सिधा गइरहेको हुन्छ, तर एक पोइन्ट आउँछ बिचबिचमा, जस्तै कि महिनामा, 2 महिनामा, हप्तामा, 6 महिनामा एक पोइन्ट आउँछ जहाँ त्यो केटाहरू पुरुष जाति बढी डिप्रेस्ड हुन्छ, उसलाई केही सहारा चाहिएको हुन्छ। त्यो सहारामा उनीहरू यो नसातिर जान्छ, यो नसालाई सहारा बनाउँछ मान्नु। जस्तै कि रक्सी खाइदियो, गुटखा, खैनी, चुरोट जे छ हैन, त्योसँग मुभ अन हुनको लागि खाइदिन्छ र तिनीहरूलाई केही केही मात्रामा त्यहाँबाट त्यो मुभ भइहाल्छ, मुभ अन हुन्छ, मतलब रिल्याक्स हुन्छ। उनीहरू यो कुलतमा फस्छ, नसा बढी गर्छ। अब मेरो यहाँ सम्झाउनु पर्ने कुरा के थियो भने, जब मैले यसमा अलि विचार गरेँ त if I right तपाईँले करेक्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला। त यही भएर उनीहरूलाई मेन पोइन्ट के आयो भने उनीहरू बढी यताउता भविष्यको पति पत्नी श्रीमतीहरूलाई, बच्चाहरूलाई कमाएर पाल्ने यो टेन्सन हुन्छ, त्यसले गर्दा उनीहरू डिप्रेस हुन्छ, तनावमा जान्छ र त्योसँग मुभ अन हुनको लागि नसाको सेवन गर्छ। यो बुझ्नुभयो अधिकतर, हैन? त अब मेन पोइन्ट के हो भने यो सोच्नु, जो खाँदैन त्यो कसरी मुभ अन हुन्छ यो डिप्रेसन, किनभने डिप्रेसन त सबै पुरुषहरू, सबै केटाहरूमा आउँछ, चाहे त्यो रक्सी खाने हो या केही अल्कोहल, धुम्रपान, स्मोकिङ, जेको सहारा पनि खाने हो या नखाने हो, सबैको लाइफमा हुन्छ। तर 70% त त्यस्तै हुन्छ खानेपिने, 70 के 90, 80 90 लिनुहोस्, 80-90% त्यस्तै हुन्छ कुनै न कुनै नसा गर्ने। र त्यसमा पनि तपाईँलाई 10-20% जो हुन्छ त्यो कसरी बाँच्छ केही कुरा नखाइकन, किनभने यो तपाईँको जिम्मेवारी भन्ने कुरा हुन्छ नि, यसले तपाईँलाई धेरै डिप्रेसन, टेन्सन दिन्छ, तनाव दिन्छ। र अब सोच्नु, केटा पनि त जीव नै हो नि, त्यसको पनि जीवन छ केटा मान्छेको, त्यसले पनि त जो छ, जो 20-10%मा आउँछ नि, त्यो कुरा अब म गर्दैछु त्यसको कुरामा, त्यो कसरी बाँचिहाल्छ त केही नै कुरा नखाइकन। त यसको मेन रिजन के हो नि साथीहरू? यसको मेन रिजन हो त्यो स्पिरिचुअल छ अथवा भक्तिमा, ईश्वरमा, भगवानको प्रति अलि एट्याच छ। जो यो सब केही खाँदैन त्यो भगवानको प्रति एट्याच छ, त्यो स्पिरिचुअललाई फलो गर्छ। स्पिरिचुअल भनेको अध्यात्मलाई फलो गर्छ, जहाँ तपाईँलाई सिकाउँछ नसा हैन, क्रोध, लोभ, ईर्ष्या, यो सबबाट कसरी टाढा रहने। र एक पार्ट यो पनि हो, त्यो नसामा एट्याच हुँदैन। त उनीहरूले के के गर्छ? मेडिटेसन गर्छ, शारीरिक फिजिकल एक्सर्साइज गर्छ हैन, माइन्डलाई रिल्याक्स गर्ने एक्सर्साइज गर्छ, योग व्यायाम गर्छ। यतातिर तपाईँ यदि अलि एट्याच भयो भने, हुनुहुन्छ भने, जो कि आजको समयमा धेरै मुस्किल छ। त्यही भएर हेर्नुहुन्छ नि, 90%, 80-90% यही नसातिर गएको छ, खान्छ। त मेरो विचारमा यो थियो। त्यही भएर तपाईँहरू पनि योसँग मुक्ति हुन चाहनुहुन्छ भने, यो सबलाई छोड्न चाहनुहुन्छ भने अलि भक्तितिर, अलि स्पिरिचुअललाई फलो गर्नु, भगवानहरूलाई मान्नु, मेडिटेसन गर्नु, एक्सर्साइज गर्नु, जेद्वारा नाम जप गर्नुहुन्छ भने नाम जप गर्नु, जेद्वारा तपाईँलाई रिल्याक्स मिल्छ, यो आदत छुटाउनु छ भने त्यतातिर ध्यान दिनु। दान काम कर्तव्यहरूतिर, धर्महरूतिर बढी एट्याच हुनु, यो एउटा रास्ता हो। र यसले तपाईँ त्यो डिप्रेसन, नसाबाट छुट्न सक्नुहुन्छ। प्राय को नसा गर्छ? जो अलि धर्मबाट विमुख हुन्छ, यताउता कसैलाई फलो गरिहाल्ने, कसैलाई मानिहाल्ने हैन, जे भन्यो त्यहीमा लागिहाल्ने। र 80-90% केटाहरू यस्तै हुन्छ। र यो ह्यान्डल र आउने जिम्मेवारी पनि त बढी केटाहरूलाई नै हुन्छ। केटीहरूलाई भन्दिनँ त्यति जिम्मेवारी हुँदैन, तिनीहरूले नकमाए पनि नपढे पनि हैन, तिनीहरूको त चलिहाल्छ। तर केटाहरूले नकमाइकन त हुँदैन र नपढेर हुँदैन हैन, परिवारलाई नहेरिकन हुँदैन, उनलाई त हेर्नै पर्छ। आफ्नो श्रीमती, छोराछोरी र उता आमा बुवा सबैको टेन्सन दबाब हुन्छ। त एकजनाले कति थेग्न सक्छ? र त्यसलाई ह्यान्डल गर्नलाई उपाय मैले तपाईँलाई त्यही बताएँ। के हो? बढी धर्मतिर अथवा आफ्नो स्पिरिचुअललाई उठाउनु, स्पिरिचुअल लाइफ इम्प्रुभ गर्नु, दयाको भाव ल्याउनु हैन, र अर्को गोल ओरिएन्टेड रहनु। मेरो यो लक्ष्य छ, आफ्नो लक्ष्य निर्धारित गर्नु र त्यसमा काम गर्नु। अरू डिस्ट्र्याक्सन यो त्यो उता उता कुरा छोडिदिनु। तपाईँले बिचबिचमा काम गर्दा पनि लक्ष्यमा डिप्रेसन आउँछ, डिस्ट्र्याक्सन आउँछ, त्यो बेला काम आउने हो भने स्पिरिचुअल, नाम जप, मेडिटेसन, योग ध्यान, त्यो बेला काम आउँछ। जब तपाईँ भनिहाल्नुहोस् कि अब हुँदैन, हद्दै भइहाल्यो, लास्ट स्टेज हो, अब मलाई यतातिर जानुपर्छ, त यस्तो हुन्छ। र यही भन्न चाहन्छु, if I right तपाईँहरूले करेक्ट गर्नुहोला कि मैले भनेको ठिक छ कि छैन, नत्र म अर्कै दुनियाँमा छु, तपाईँहरू अर्कै दुनियाँमा हैन। यो चाहिँ हेर्नुहोला किन उनीहरू, र तपाईँहरूमा छ भने यस्तो कुलत छोड्ने बानी गर्नु, बिस्तारै छोड्नु, तर छोड्नु चाहिँ पर्छ। किनभने यो कुलतहरू, नसाको बानी अन्तमा दुर्गतितिर नै लैजान्छ।
किनभने आजकल देख्दैछु सबैलाई यही नसामा, बिना नसाको त बाँच्ने कोही हुँदै हुँदैन। कि त गुटखा, कोही त सिगरेट, कि त अल्कोहल, स्मोकिङ, हैन? यो बिना त पुरुष जाति यति कमजोर भइसकेको छ नि, बाँच्नै सक्दैन। केटाहरू धेरै कमजोर भइसकेको छ, दुर्बल भइसकेको छ। यो नसा बिना त उनीहरूको लाइफमै अहिले, यो नसा बिना त उनीहरूको लाइफ नै अहिले देखिरहेको छुइनँ। एकजना पनि एउटा टोलमा, एउटा गाउँमा कम्तीमा 5-10 जना मात्र हुन्छ कोही नखाने। गाउँघरतिर चाहे कहीँतिर, बजार नैतिर एक दुईजना मात्र, एउटा टोला एउटा मोहल्लामा एक दुईजना मात्र हुन्छ जो कि यो कुनै नसा खाँदैन। यस्तो हुनसक्छ कि एउटा नसा सानोतिनो खान्छ, त्यो सानोतिनो पनि नसा भयो। मेरो उद्देश्य यही थियो, केटाहरू मजबुत बन्नु, मजबुत बन्नुपर्छ केटाहरूलाई, स्ट्रङ। यो सब कुरा नखाएर नि तपाईँलाई, यो सब कुरा नखाने पनि नि भित्र त्यो हुनुपर्छ, आँट हुनुपर्छ, क्षमता चाहियो, पुरै फुल पावर यो नसाबाट बच्नलाई। र जो बचेको छ नि, जो केही खाँदैन नसा, त्यो भन्नु यो पावरफुल व्यक्ति हो, पावरफुल केटा हो, पुरुष हो। त्यही भएर पावरफुल म्यान बन्नु छ भने यो सब कुरालाई छोड्नु। जति पनि नसा छ त्यसलाई आजैदेखि छोड्नु। तपाईँ आफै पावरफुल बन्नुहुन्छ, जुन पनि कन्डिसनमा लड्ने क्षमता हुन्छ। हेर्नु हुँदैन केटाहरूले अलि टेन्सन भयो, अनतनाव भयो, पार्टी, दारू, स्मोकिङ, अल्कोहल, गाँजा, गुटखा, यो सब चाहियो। यो सबको सहारा लिन्छ त कोही पावरफुल मान्छे कसैको सहारा लिन्छ? पावरफुल बन्नु, यो सब आजैदेखि छोड्नु। केटाहरू बलियो बन्नुपर्छ। यति नै छ। हस्, उम्मिद छ कि तपाईँहरू मलाई सुनेर एक दुईजना पनि छोड्नुहुन्छ भने मेरो जीवन सफल हुन्छ लाग्छ मलाई। धन्यवाद।